१५औं पञ्चवर्षीय योजनाको ५ वर्षमा ९२ खर्ब ४६ अर्ब रुपैयाँ खर्च गर्ने सरकारको लक्ष्य छ। तर न खर्चको स्रोत सुनिश्चित गरिएको छ, न त उद्देश्य प्राप्तिका लागि आवश्यक आधार तयार गर्नतर्फ नै ध्यान दिइएको छ। अझ सरकारले ल्याएको बजेट र व्यवहार हेर्ने हो भने त १५औं योजनाले लिएका लक्ष्य आउँदो १० वर्षमा पनि पूरा नहुने देखिन्छ।
गत साउनदेखि लागू भएको १५औं पञ्चवर्षीय योजनाको आधारपत्रमा पुरानै योजनालाई महत्त्वाकांक्षी रूपमा प्रस्तुत गरिएको छ। अति कम विकसितबाट विकासशील राष्ट्र बनाउने विगतकै आवधिक योजनाको लक्ष्य दोहोर्याउँदै 10% आर्थिक वृद्धि, प्रतिव्यक्ति आय झण्डै दोबर, 90% साक्षरता, आधारभूत शिक्षा, स्वास्थ्य, खाद्य र खानेपानीमा 99% पहुँच, व्यापार र निर्यात सन्तुलन, कृषि उत्पादकत्वमा दोबर वृद्धि लगायतका लक्ष्य राखिएको छ। यसका लागि सरकारले 36 खर्ब 13 अर्ब अर्थात् 39% खर्च गर्ने भनिएको छ। त्यस्तै निजी क्षेत्रबाट 51 खर्ब 35 अर्ब अर्थात् 55% र सहकारी क्षेत्रबाट 5 खर्ब अर्थात् 5% लगानीको आकलन छ। तर सरकारी निकायका गतिविधि र नीतिपत्रहरू भने योजनाका लक्ष्यसँग कतै मेल खाँदैनन्, जसप्रति राष्ट्रिय योजना आयोग नै बेचैन छ।
यी सबै चिज भएको बेलामा किन सक्दैनौँ त भन्ने हिसाबले राखेको आधार नभइकन त्यो बनाएको होइन। तर चुनौतीपूर्ण चाहिँ चुनौतीपूर्ण छ, किनभने अब देशभित्रको मात्र कुरै न, अन्तर्राष्ट्रिय प्रवृत्तिले पनि असर पार्छ त्यसमा। देशैभित्र पनि हाम्रा हिजोदेखिका चाहिँ गजलिएका समस्याहरू छन्, कतिपय हाम्रा मानसिकतामा समस्या छन्, हाम्रा संरचनागत समस्या छन्। त ती सबै समस्याका बावजुद पनि त्यति गर्न सकिन्छ भनेर राखिएको हो।
योजना आयोगकै अध्ययन अनुसार विभागीय मन्त्रालयहरू पुरानै प्रकृतिका कार्यक्रम र कागजी उपलब्धिमा मात्रै केन्द्रित छन्। स्रोत साधनको व्यवस्थापन, अन्य पूर्वाधार तथा पहल कदमीमा अतिरिक्त सक्रियता कुनै निकायले देखाएका छैनन्। यही गति कायम रहे आगामी 10 वर्षमा पनि लक्ष्य हासिल हुन सक्ने छैन।
60 महिनामा गर्ने कुरो 4 महिनामा साउन भदौ असोज कार्तिक 4 महिनामा गरेको पर्फर्मेन्सको आधारमा मूल्याङ्कन गर्न त सकिँदैन होइन, तर पाठ त यही 4 महिनाबाट पनि हामीले सिक्नुपर्ने हुन्छ। हाम्रा कमजोरी कहाँ भएका छन् भनेर चाहिँ पहिल्याउनु पर्ने हुन्छ।
१५औं योजनाका अधिकांश लक्ष्य 2070-71मा ल्याइएको 13औं योजनाकै लक्ष्यसँग मिल्दाजुल्दा छन्, जुन 14औं योजनामा पनि दोहोरिएका थिए। महत्त्वाकांक्षी लक्ष्य लिने तर त्यस अनुरूपको अतिरिक्त तयारी, गम्भीरता र व्यवहारमा व्यग्रता नहुने हो भने १५औं योजना पनि केवल एक कागजी दस्तावेज मात्रै बन्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।